ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ कर्म, कर्ता, भोक्ता, पाप, पुण्य र उमेर को बारेमा। जीवनका प्रत्येक पाटोमा मानिसले अनायासै कर्म गर्छ। बाल्यकालदेखि वृद्धावस्थासम्म हरेक कर्मले हामीलाई आकार दिन्छ र हाम्रो भविष्य निर्माण गर्छ। यद्यपि धेरैजसो मानिसले कर्मलाई केवल बाहिरी दृष्टिले हेर्छ, जस्तो शिक्षा, जागिर, परिवारको सेवा, समाजसेवा वा व्यक्तिगत सुख सुविधा, तर वास्तविकतामा कर्मको फल मानसिक, भावनात्मक र आध्यात्मिक तहसम्म पुग्छ। यो प्रस्तुतिकरणले जन्मदेखि मृत्युसम्मको कर्म, उमेर अनुसार कर्ता र भोक्ता, पाप पुण्य, फलको नियम र निष्काम भावलाई स्पष्ट रूपमा बुझाउने प्रयत्न गरेको छ। यहाँ प्रस्तुत ज्ञानले पाठकलाई जीवनका प्रत्येक कर्ममा सचेत र विवेकपूर्ण निर्णय लिन मार्गदर्शन गर्नेछ। शास्त्रका सूक्ष्म सिद्धान्तहरूलाई सरल र व्यावहारिक उदाहरणसहित प्रस्तुत गरेर हामीले जीवनलाई निष्काम कर्म, करुणा र भलाइको मार्गमा अग्रसर गराउने उद्देश्य राखेका छौँ। 1. मानिसले कर्म कसको लागि गर्छ? बाल्यकालमा बच्चाको मुख्य कर्म आफ्नो शरीर र मानसिक बौद्धिक विकासका लागि हुन्छ, जस्तै खानु, खेल्नु र सिक्नु। तर बालकले यी कर्महरू स्वतन्त्र रूपमा गर्न सक्दैन। उनी आमा, बुबा र अभिभावकको मार्गदर्शन र सहयोगमा निर्भर हुन्छ। आध्यात्मिक दृष्टिले बालकका धेरै कर्म इच्छारहित अर्थात् अकर्म जस्तै मानिन्छ, किनभने उनीहरूले कर्मको फल बुझ्ने चेतना पूर्ण रूपमा राख्दैनन्। पाप पुण्यको बोध कम भएकोले शास्त्रले भन्छ, बालः अबोधः पापे न लिप्यते, अबोध बालक पापमा लिप्त हुँदैन। फलको दृष्टिले बालकले आफ्नो कर्मको प्रत्यक्ष फल कम भोग्छ, तर अभिभावकको कर्म र संस्कारले बालकको व्यक्तित्व र भविष्यमा असर पार्छ। यसरी बाल्यकालमा कर्म आफ्नो विकास र निर्भरताको मिश्रणका रूपमा प्रकट हुन्छ। युवा अवस्थामा आफ्नो लागि प्लस अरूका लागि कर्म गर्दछन्। युवा अवस्थामा कर्मको मुख्य काल मानिन्छ, जब मानिस जीवनका सबै सक्रिय उत्तरदायित्वहरू भोग्छ। आफ्नो लागि गरिने कर्ममा शिक्षा हासिल गर्नु, करियरको निर्माण गर्नु, विवाह र व्यक्तिगत सुख सुविधा सुनिश्चित गर्नु पर्दछ। यी कर्मले आत्मिक र भौतिक विकास दुवै सुनिश्चित गर्छन्। अरूका लागि गरिने कर्ममा आमा बुबाको सेवा, पत्नी, पति र सन्तानको पालन पोषण, समाज र मित्रहरूको सहयोग जस्ता उत्तरदायित्व पर्छन्। यस्ता कर्म बाहिरी रूपमा अरूको भलाइ जस्तो देखिन्छ, तर आध्यात्मिक दृष्टिले वास्तविक फल कर्तामै फर्कन्छ र यसले कर्तालाई अनुभव, संस्कार, पुण्य प्रदान गर्छ। यसरी युवा अवस्था स्वार्थ र परहित दुवैका लागि कर्म गर्ने समय हो, जसले जीवनको आधार तयार पार्छ र भविष्यको फल निर्धारण गर्छ। यहाँ नै मुख्य प्रश्न उठ्छ, अरूका लागि गरेको कर्मको फल कसले भोग्छ? गीता अनुसार कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् कर्म तिमीले गर्नु छ तर फलमा आसक्ति नगर्नु। यसको नियम यस्तो छ, कर्ताको भाव नियत प्रधान हुन्छ। यदि कर्म अरूको लागि गरे पनि भाव स्वार्थी छ भने फल कर्तालाई फर्कन्छ। मानिसले चाहे वा नचाहे परिणाम भोग्नै पर्छ। यदि भाव निष्काम निस्वार्थ छ भने कर्मले पुण्य सञ्चित गर्छ। फलको अपेक्षा नगरी सेवा गर्दा आत्मा उन्नत हुन्छ। यसरी कर्मको परिणाम कर्ताको भावमा आधारित हुन्छ, न कि केवल बाह्य दृष्टिले कसका लागि गरिएको भन्ने। उदाहरणको लागि छोराले बुबाको सेवा गरे। यदि छोराले सेवा सम्पत्तिको लोभले गर्छ भने त्यो कर्म स्वार्थजन्य हुन्छ। बाहिरी रूपमा सेवा जस्तो देखिए पनि वास्तविक फल स्वयं छोरालाई नै पाप बन्धनको रूपमा फर्किन्छ। तर यदि छोराको सेवा प्योरली कर्तव्य र प्रेमका भावले गर्छ भने त्यस्तो कर्म निष्काम र पुण्ययुक्त हुन्छ। बाह्य रूपमा उस्तै सेवा भए पनि वास्तविक फल कर्तामा पुण्य र मानसिक शान्तिको रूपमा सञ्चित हुन्छ। यसले स्पष्ट देखाउँछ कि कर्मको फल कर्ताको भावमा निर्भर गर्छ, न कि केवल कर्म देखिने उद्देश्य। वृद्धावस्था आफ्नो लागि पनि अरूमा निर्भर हुन्छ। वृद्धावस्थामा शरीर कमजोर हुन्छ। दैनिक आवश्यकताहरू जस्तै खाना, औषधि र हिँडडुल अरूको सहयोगमा पुरा गर्नुपर्ने हुन्छ। यस अवस्थामा मानिस कर्ताको रूपमा कम सक्रिय हुन्छ र भोक्ताको रूपमा बढी अनुभवकर्ता बन्छ। आध्यात्मिक दृष्टिले यो अवस्था अघिल्लो कर्मको फल भोग्ने काल हो। जीवनभरका कर्महरू स्वार्थी वा निष्काम अहिले प्रत्यक्ष रूपमा देखिन थाल्छ। वृद्धावस्थामा गरिएका वर्तमान कर्महरू सानो प्रभाव पार्छन्, तर विगतका कर्महरूको फल बलियो रूपमा अनुभव हुन्छ, जसले जीवनको समग्र परिणाम र आत्मिक अवस्था निर्धारण गर्छ। जन्मदेखि मृत्युसम्म कर्मको विभाजन। जन्मदेखि मृत्युसम्म कर्मको विभाजनले जीवनभरको कर्मधारालाई स्पष्ट देखाउँछ। एउटा तालिका दिएको छ। बाल्यकालमा मुख्य कर्म जीविका र सिकाइ हो, जुन आफ्नै विकासका लागि हुन्छ, तर बालक अझै निर्भर भएकोले फल अभिभावकसँग पनि बाँडिन्छ। युवा अवस्थामा मानिसले सङ्घर्ष र सेवा गर्छ। यस बेला कर्म आफ्नो साथै अरूको लागि पनि हुन्छ, तर वास्तविक फल मुख्यतः कर्ताले भोग्छ। प्रौढ अवस्थामा उत्तरदायित्व र परिवार समाजको सेवा प्रधान हुन्छ, जसमा कर्म अरूका लागि बढी भए पनि फल कर्ताले अनुभव गर्छ। वृद्धावस्थामा शरीर र शक्ति कमजोर भएपछि कर्म स्वीकार्ने र सहनुपर्ने स्वरूपको हुन्छ। यस अवस्थामा मानिसले पूर्वजन्म र जीवनभरको कर्मको फल आत्मामा भोग्छ। यसरी जीवनको प्रत्येक अवस्था अनुसार कर्मको स्वरूप परिवर्तन हुन्छ, तर कर्मफलको अटल नियम कहिल्यै बदलिँदैन। कर्मको फल कसरी प्राप्त हुन्छ? फल अवश्य प्राप्त हुन्छ। कर्मको फल अवश्य प्राप्त हुन्छ, चाहे व्यक्ति त्यसलाई चाहोस् वा नचाहोस्। यो फल ढिलो वा चाँडो प्राप्त हुन सक्छ, कहिले तत्काल, कहिले भविष्यमा या अर्को जन्ममा पनि। शास्त्रमा भनिएको छ, अवश्यम भावी भाविनाम कर्मणाम फलम, अर्थात् भविष्यमा भएका कर्महरूको फल टार्न सकिँदैन। यसले स्पष्ट पार्छ कि कुनै पनि कर्मको परिणाम अनिवार्य हुन्छ र यसबाट भाग्न वा छलेर बस्न सकिँदैन। कर्मले निश्चित समय, स्वरूप र व्यक्तिमा फल दिन्छ, जसले जीवन र आत्मालाई आकार दिन्छ। नराम्रो कर्मफलको फल कसले भोग्छ? नराम्रो कर्मको वास्तविक भोक्ता सधैँ कर्ता स्वयंमै हुन्छ। अरूका लागि दुःख दिएको कर्म बाहिरी रूपमा पीडितलाई असर पुर्याउँछ, तर पापको मुख्य फल कर्तामै फर्कन्छ। उदाहरणको लागि कसैले धोका दिएको खण्डमा पीडित तत्काल मानसिक र भावनात्मक दुखी हुन्छ। कर्ता भविष्यमा विश्वास गुमाउने, सामाजिक सम्बन्धमा समस्या, मानसिक अशान्ति र अन्य असफलताहरू भोग्छ। यसरी कर्मले जुनसुकै असर पारोस्, पापको फल कर्तामा नै सञ्चित हुन्छ, चाहे बाह्य रूपमा अरू प्रभावित भए पनि। राम्रो कर्मफल कसले भोग्छ? राम्रो कर्मको वास्तविक भोक्ता पनि कर्ता स्वयं हुन्छ, तर यसको फल बहुआयामिक रूपमा प्रकट हुन्छ। यसले केवल भौतिक लाभ मात्र दिन्छ भन्ने होइन, यसले सामाजिक, मानसिक र आध्यात्मिक सबै पक्षमा सकारात्मक प्रभाव पार्छ। उदाहरणको रूपमा मानसिक शान्ति, मन हल्का, चिन्ता कम, आत्मिक सन्तोष प्राप्त हुन्छ। सम्मान, समाजमा आदर र विश्वास बढ्छ। शुभ परिस्थिति, जीवनका अवसर र सम्बन्धहरू अनुकूल बन्छन्। आध्यात्मिक उन्नति, चेतना शुद्ध हुन्छ। कर्मफलको बन्धन कम हुँदै मुक्ति मार्गमा अग्रसर बनाउँछ। यसरी राम्रो कर्मले कर्तालाई प्रत्यक्ष र दीर्घकालीन लाभ दुवै प्रदान गर्छ। बाह्य परिणामभन्दा बढी पनि आन्तरिक उन्नति मुख्य हुन्छ। पाप र पुण्य के हो? पुण्य कर्म के हो? पुण्य कर्म ती कर्म हुन् जुन निष्काम, करुणायुक्त र अहंकार रहित हुन्छ। यस्तो कर्म गर्दा व्यक्ति आफ्नो स्वार्थ बिर्सिएर अरूको हितका लागि कार्य गर्छ। यसमा उद्देश्य केवल सेवा, दया र सत्यताको पालना हुन्छ। उदाहरणको लागि भोकाएकालाई खाना खुवाउने, अरूको भलाइको लागि गरेको निस्वार्थ कर्म, बिरामीको सेवा गर्ने, कुनै स्वार्थ नसोचिकन स्वास्थ्य र सहायताको लागि गरिएको सेवा, लोभ बिना सत्य बोल्नु, आफ्नो फाइदा नभएको अवस्थामा पनि सत्यको पालन गर्नु। यसरी पुण्य कर्मले न केवल अरूको भलाइ गर्छ, तर कर्तामा मानसिक शान्ति र आत्मिक उन्नति पनि ल्याउँछ। पाप कर्म। पाप कर्म के हो? पाप कर्म ती कर्म हुन् जुन स्वार्थ, अहंकार, हिंसा, शारीरिक वा मानसिक हिंसा, छल कपटबाट प्रेरित हुन्छ। यस्ता कर्मले केवल अरूलाई क्षति पुर्याउँदैन, बरु कर्तामा पनि मानसिक अशान्ति, ग्लानि र भविष्यमा दुःखको बिउ बुन्छ। उदाहरणको लागि लोभका लागि झुट बोल्नु, आफ्नो फाइदा मात्र सोचेर सत्यता तोड्नु, शक्तिको दुरुपयोग, अधिकार वा शक्ति गलत तरिकाले प्रयोग गरेर अरूलाई हानि पुर्याउनु, अरूको अधिकार खोस्नु, जग्गा, सम्पत्ति वा सामान अनैतिक तरिकाले हरण गर्नु, यसरी पाप कर्मले बाहिरी रूपमा अरूलाई दुःख पुर्याउँछ र भित्री रूपमा कर्तामा अशान्ति, भय र पतनको परिणाम ल्याउँछ। कर्मको फल भोग्नेले पाप पुण्य पनि भोग्छ कि भोग्दैन? कर्मको फल भोग्नेले पाप पुण्य पनि अवश्य भोग्छ। यसको अर्थ केवल बाहिरी घटनामा नदेखिने भित्री मानसिक र आत्मिक अवस्थासम्म पनि कर्मको परिणाम पुग्छ। पाप कर्मले बाहिरी रूपमा दुःख र असफलता ल्याउँछ भने भित्री रूपमा ग्लानि, डर र अशान्ति उत्पन्न गर्छ। यसको विपरीत पुण्य कर्मले बाहिरी रूपमा सुख र अनुकूल परिस्थितिहरू दिन्छ, भित्री रूपमा मनमा शान्ति, सन्तोष र आत्मिक आनन्द उत्पन्न गर्छ। यसरी कर्मको फल केवल घटनात्मक नभई मन, मस्तिष्क र आत्मासम्मको अनुभव पनि हो, जसले जीवन र व्यक्तित्वलाई आकार दिन्छ। अन्तिम आध्यात्मिक निष्कर्षमा जीवनभरि कर्मको स्वरूप उमेर अनुसार बदलिन्छ। बाल्यकालमा निर्भर कर्म, युवावस्थामा सक्रिय कर्म, वृद्धावस्थामा सहनशीलता र स्वीकारको कर्म। तर कर्मफलको नियम कहिल्यै बदलिँदैन, चाहे कर्म आफ्नो लागि होस् वा अरूका लागि, त्यसको फल कर्ताको भाव अनुसार अवश्य फर्किन्छ। जीवनको अन्तिम घडीमा न धन, न सम्बन्ध, न पद प्रतिष्ठा साथ जान्छन्, मात्र कर्मको हिसाब आत्मामा रहन्छ। जस्तो बिउ रोपिन्छ उस्तै फल आउँछ। समय फरक पर्न सक्छ, तर नियम अटल रहन्छ। यही सत्यले हामीलाई निष्काम कर्म, करुणा र भलाइको मार्ग अपनाउन प्रेरित गर्छ। अब हामी यसलाई एउटा तालिकाको रूपमा हेरौँ। जन्मदेखि जीवनको अन्तिम घडीसम्म उमेर, कर्म, कर्ता, भोक्ता, पाप, पुण्य र कर्मफल स्पष्ट देखिने गरी तालिका। उमेर अनुसार कर्म, कर्ता र फल जीवनको प्रवाह अनुसार स्पष्ट हुन्छ। गर्भावस्थामा मुख्य कर्म बालकको धारण र पोषण हो, जसको जिम्मेवारी आमामाथि हुन्छ। फल बालक र आमा दुवैले भोग्छ। बाल्यकाल जन्मेदेखि 12 वर्षमा बच्चाको मुख्य कर्म खानु, खेल्नु र सिक्नु हुन्छ, तर उनी अझै निर्भर भएकाले कर्ता बालक भए पनि फल अभिभावकसँग पनि बाँडिन्छ। किशोर अवस्थादेखि युवा अवस्थासम्म शिक्षा, अनुशासन, सङ्घर्ष, रोजगारी मुख्य कर्म बन्छ। यस अवस्थामा कर्म मुख्यतः आफ्नो लागि हुन्छ र फल पनि स्वयं भोगिन्छ। युवा गृहस्थ अवस्थामा सेवा, पालन पोषण र जिम्मेवारी बढ्छ। कर्म परिवार वा समाजको लागि भए पनि वास्तविक कर्ता स्वयं नै रहन्छ र फल पनि स्वयं भोग्छ। प्रौढ अवस्थामा उत्तरदायित्वको कर्म अरूको लागि बढी हुन्छ, तर फल अझै कर्ताले भोग्छ। वृद्धावस्थामा शारीरिक कमजोरीले कर्म अरूमा निर्भर हुन्छ। मुख्य उद्देश्य सहनशीलता र स्वीकार हो र फल पूर्व कर्मको रूपमा आत्मामा अनुभव हुन्छ। अन्तिम घडीमा स्मरण र समर्पण मात्र कर्म रहन्छ, जसको कर्ता र भोक्ता आत्मा स्वयं हुन्छ। यसरी उमेर अनुसार कर्मको स्वरूप परिवर्तन हुन्छ, तर कर्मफलको नियम अटल रहन्छ। उमेर अनुसार कर्म, कर्ता र उद्देश्य र फल। उमेर अनुसार कर्म, कर्ता, फल जीवनको प्रवाह स्पष्ट हुन्छ। गर्भावस्थामा मुख्य कर्म बालकको धारण र पोषण हो, जसको जिम्मेवारी आमामाथि हुन्छ। फल बालक र दुवैले भोग्छ। 2. कर्म गर्ने भाव अनुसार फल। कर्म गर्ने भाव अनुसार फल निर्धारण हुन्छ। कर्मको बाहिरी रूप भन्दा पनि त्यसमा चलायमान बनाउने भित्री प्रेरणाले सेवा जस्तै देखिने कर्म या यदि स्वार्थ र अहङ्कारबाट प्रेरित छ भने वास्तविक कर्ता अहङ्कार नै हुन्छ र त्यसले बन्धनको सिर्जना गर्छ र यस्तो कर्म बाहिर राम्रो देखिए पनि भित्रबाट पाप मिश्रित फल दिन्छ। परिवार वा सामाजिक कर्तव्य विवेकका साथ गरिएमा त्यसले न त भारी सुख दिन्छ न गहिरो दुःख, बरु जीवनमा सन्तुलन र स्थिरता ल्याउने पुण्य फल दिन्छ। निष्काम भावमा गरिएको निस्वार्थ सेवा भने आत्मामा उत्पन्न हुन्छ। यसमा फलको अपेक्षा नहुँदा पनि शुद्ध हुँदै जान्छ र शान्ति प्राप्त हुन्छ। क्रोध, प्रतिशोध वा अहङ्कारबाट गरिएको दण्ड वा हिंसामा वास्तविक कर्ता अहम नै भएकोले त्यसको फल अनिवार्य रूपमा दुःख र पाप हुन्छ। करुणाबाट गरिएको क्षमा र सहयोगबाट चेतनाको उच्च अवस्था सक्रिय हुन्छ र जसले बाह्य आनन्दभन्दा पनि भित्री आनन्द र स्थायी पुण्य प्रदान गर्छ। कर्मको फल कहिले र कसरी भोगिन्छ? कर्मको फल कहिले र कसरी भोगिन्छ भन्ने प्रश्नको उत्तर कर्मको प्रकारमा निर्भर हुन्छ। केही कर्मको फल तत्कालै मानसिक रूपमा अनुभव हुन्छ। सत्य बोलेपछि हल्कापन वा झुट बोलेपछि डर, ग्लानि आउनु जस्ता यो तत्कालै आउँछ। यसलाई तत्काल कर्मको फल भनिन्छ। केही कर्महरू तुरन्त फल नदिए पनि समयसँगै परिस्थितिका रूपमा फर्किन्छ, जसलाई सञ्चित कर्मको फल भनिन्छ। जस्तै दीर्घकालीन परिश्रमपछि अवसर मिल्नु वा गलत बानीका कारण क्रमशः समस्या बढ्दै जानु। प्रारब्ध कर्म भन्ने जन्मसँगै जीवन अवस्था, परिवार, स्वास्थ्य र अवसरका रूपमा प्रकट हुन्छन्, जसलाई मानिसले चाहेर पनि टार्न सक्दैन। निष्काम कर्ममा फलको आसक्ति हुँदैन, त्यसैले यस्तो कर्मले बन्धन होइन, चेतनाको शुद्धिकरण गर्दै मुक्ति मार्गतर्फ लैजान्छ। पाप कर्मको फल भने ढिलो वा चाँडो दुःखका रूपमा कर्तामै फर्किन्छ, कहिले बाह्य पीडाका रूपमा, कहिले भित्री अशान्तिको रूपमा। यसबाट बस्ने कुनै अपवाद हुँदैन। पाप र पुण्यको पहिचान। पाप र पुण्यको पहिचान भावनात्मक र आन्तरिक अवस्थाबाट स्पष्ट हुन्छ। जुन कर्म करुणा, सहानुभूति र प्रेमबाट प्रेरित हुन्छ, जसको उद्देश्य अरूको हित र कल्याण हो, त्यस्तो कर्म पुण्य कहलिन्छ। यसमा अहङ्कार न्यून हुन्छ, मैले गरेँ भन्ने भावभन्दा हुनुपर्यो भन्ने स्वाभाविक कर्तव्यबाट प्रधान हुन्छ। यस्ता कर्मले मनमा शान्ति र सन्तोष र अन्ततः आत्मिक उन्नति ल्याउँछ। विपरीत रूपमा द्वेष, रिस, ईर्ष्या र घोर स्वार्थमा गरिएको कर्म पाप। यसमा अहङ्कार उच्च हुन्छ र आफूलाई केन्द्रमा राखेर अरूलाई साधन बनाइन्छ। यस्तो कर्मको प्रभाव बाहिर जति सफल देखिए पनि भित्र अशान्ति भएर असन्तुलन पैदा गर्छ र अन्ततः जीवनको पतनतर्फ लैजान्छ। यही कारणले अध्यात्मकले कर्मको बाहिरी रूपभन्दा भित्री भावना र उद्देश्यलाई पाप पुण्यको वास्तविक मापदण्ड मानेको छ। अरूका लागि गरेको कर्मको फल। अरूका लागि गरिएको कर्म बाह्य रूपमा हेर्दा त्यसको प्रत्यक्ष प्रभाव अरूले भोगे जस्तो देखिन्छ, तर आध्यात्मिक दृष्टिले कर्मको वास्तविक भोक्ता सधैँ कर्ता स्वयं नै हुन्छ। आमा बाबाको सेवाबाट आमा बाबु सुखी देखिए पनि त्यस सेवामा रहेको कर्तव्य भाव करुणा र निस्वार्थको पुण्यकर्ताको चित्तमा सञ्चित हुन्छ। सन्तान पालन गर्दा सन्तान लाभान्वित भए जस्तो देखिए पनि त्यो कर्मले कर्तामा उत्तरदायित्व, धैर्य र त्यागको संस्कार बसाल्छ, जसलाई कर्तव्य पुण्य भनिन्छ। दानमा प्राप्तकर्ताले वस्तु पाउँछ, तर दानको पुण्य दाताको भावनामा आधारित भएर दाताकै आत्मामा अङ्कित हुन्छ। त्यसै गरी हिंसा वा छल गर्दा पीडितले तत्काल दुःख भोगे पनि त्यस कर्मको पाप फल कर्ताको जीवनमा अशान्ति भएर पतनका रूपमा फर्कन्छ। यसैले अध्यात्मक भन्छ, कर्म अरूका लागि जस्तो देखिए पनि फल सधैँ आफूले नै भोग्नुपर्छ। जीवनको अन्तिम सत्य। जीवनको अन्तिम घडीमा मानिसले जीवनभर सम्हालेर राखेका सबै बाह्य आधारहरू क्रमशः छुट्दै जान्छ। शरीर जसलाई हामी म ठान्छौँ, मृत्युसँगै यहीँ रहन्छ। धन सम्पत्ति जसका लागि जीवनभर सङ्घर्ष गरिन्छ, यहीँ संसारमै छाडिनुपर्छ। सम्बन्ध आमा बुबा, पति पत्नी, सन्तान सबै भावनात्मक रूपमा प्रिय भए पनि अन्तिम यात्रामा साथ लाग्दैनन्। नाम, पद, प्रतिष्ठा जसले अहङ्कारले तृप्त गरिरहेको हुन्छ, मृत्युपछि अर्थहीन हुन्छ। यसरी हेर्दा जीवनभर भरोसा गरिएका सबै बाह्य तत्त्वहरू अन्तिम सत्यको क्षणमा निरर्थक साबित हुन्छ। कर्म, पुण्य, पाप र नियमको अटलता। तर यी सबै छुटे पनि कर्म र त्यसमा उत्पन्न पुण्य पाप मात्र आत्मासँगै यात्रा गर्छन्। मानिसले जीवनभर जे सोचेर, जे भावले, जे उद्देश्यले कर्म गरे त्यसको सूक्ष्म छाप आत्मामा अङ्कित हुन्छ। उमेरसँगै कर्म गर्ने तरिका बदलिन्छ। बाल्यकालमा निर्भर कर्म, युवावस्थामा सक्रिय कर्म, वृद्धावस्थामा सहनशील कर्म, तर कर्मफलको नियम कहिले बदलिँदैन। जस्तो बिउ रोपियो उस्तै फल अवश्य आउँछ। समय फरक पर्न सक्छ, तर परिणाम टर्दैन। यही कारणले शास्त्रले बाहिरी सङ्ग्रहभन्दा शुद्ध कर्म र सही भावलाई जीवनको सबभन्दा ठुलो पुँजी मानेका छन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावहरूलाई कुन आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनको यात्रासम्म सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।